नेपाल मगर सांस्कृतिक सङ्घको उद्देश्य विशेष गरी आफ्नो जातीय वेशभूषा, भाषा, कला, संस्कृतिलाई, चाडपर्वलाई जगेर्ना गर्ने र साथसाथमा विदेशी भूमिमा रहेर पनि आफ्नो अनलाइन दुनियाँ र विदेशीबाट चाहिँ आफ्नो कलालाई जगेर्ना गर्नुपर्ने र त्यस माध्यमबाट पनि दुखी पीडितलाई चाहिँ सक्दो साथ सहयोग दिने उद्देश्यले हामीले विदेशी भूमिमा रहेर हामीले एउटा संस्कृति पनि जगेर्ना होस् र विभिन्न पीडितलाई पनि सक्दो सहयोग होस् भन्ने उद्देश्यले हामीले यसरी गठन गरिएको छ। र साथै सांस्कृतिक सङ्घ गठन गर्नको निम्ति कस्तो भने चाहिँ हामी एउटा मगरहरूमा भोलि बिहान समस्या परेकोमा एक आपसमा साथ सहयोग होस्।
नभएर सम्पूर्ण समुदायका आफ्ना आफ्ना कला संस्कृतिहरू, रीतिरिवाजहरू छन्, ती रीतिरिवाजहरूलाई हामीले सम्बोधन गर्नुपर्छ, बचाइराख्नुपर्छ भन्ने सबैमा एउटा यो जागरुकता आउनुपर्छ। र आज हामीले मगर माघे सङ्क्रान्ति कार्यक्रम यहाँ मनाउँदैछौँ भने विश्वका सबै ठाउँहरूमा निकै नै धुमधामसँग मगर माघे सङ्क्रान्ति कार्यक्रमहरू मनाइराख्नु भएको छ। नेपालतिर लगभग सबै ठाउँमा मनाइसक्नु भएको छ। विदेशमा अलिकति यो समयको चाँजोपाँजोले गर्दाखेरि थोरै पछाडि हुन गएको हो। र विशेष गरेर हामीले यो मगर माघे सङ्क्रान्तिलाई किन मनाउँछौँ, हामी मगर माघे सङ्क्रान्तिहरू किन मान्ने भन्ने।
यसलाई चाहिँ नौगेडी भन्दो रहेछ है, नौगेडी भन्छ।
नौवटै गेडी छ, नौवटै गेडी छ,
नौगेडी भन्नाले अब नौवटै गेडी पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ, तर पुरानो बाबुबाजेहरूको पालामा चाहिँ नौवटै गेडी त्यो
नौवटै गेडी। अहिले चाहिँ थप्या होला, 12वटा गेडी निकाल्यो।
गर्नुपर्छ होला। हे तिम्रो माया मनमा साह्रो भो, परदेशको ठाउँ भेट हुनै गाह्रो भो, बोले हुन्छ बरु मुख फोरेर, लुकी लुकी नहेर मायाले। यो मलाई त्यति आउँछ।
हावा लाग्यो होला, हावा एकदमै लागिरहेको छ।
खुसु खुसु दिल मात्रै चोरेर,
मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
मायाले खुसु खुसु दिल मात्रै चोरेर। हे बसन्तीले के भन्न खोज्यो र मलाई छोडी अर्कैलाई रोज्यो र, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। Thank you.
यताबाट त खत्रै आयो।
हे वचनले साह्रै मन छुने, किन होला भेटघाटै नहुने, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
नमस्कार दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ साझा टिभी, तपाईँको पहिचान, साथमा छु म अभिराज तामाङ। दर्शकबिन, साझा टिभीको यतिखेरको प्रस्तुति भने हामीले तपाईँलाई मलेसियाबाट दिइरहेको छौँ। यतिखेर चाहिँ हामी मलेसियाको जोरबारो स्थित बागुस होटल भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ आज नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाले चाहिँ माघे सङ्क्रान्तिको अवसरमा उहाँले आफ्नो पहिलो वार्षिक उत्सव कार्यक्रमको आयोजना गर्नुभएको छ र आज हामी उहाँहरूसँग रहेर विशेषतः मगर जाति र यस मगर सङ्घ जुन सांस्कृतिक मगर सङ्घ मलेसिया छ उहाँहरूसँग रहेर आजको कार्यक्रममा तपाईँलाई मगर जाति, उहाँको वेशभूषा, चालचलन, संस्कारको बारेमा हामी तपाईँलाई जानकारी दिनेछौँ। यस क्रममा मसँग कुराकानी गर्न लागि नेपाल मगर सङ्घ सांस्कृतिक मगर सङ्घका सचिव हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
दर्शन नमस्ते, नमस्कार साझा टिभीलाई अनलाइनमा म चाहिँ एमबलाल मगरको तर्फदेखि र विशेष गरी आज मलेसियामा नेपाल मगर सांस्कृतिक सङ्घको वार्षिक उत्सव तथा माघे सङ्क्रान्ति मनाउन गइरहेको पावन अवसरमा देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण मगर गैर मगर दाजुभाइ तथा दिदीबहिनीलाई विशेष गरी के भन्न चाहन्छु भने परदेशको ठाउँमा बिदा मिलाएर चाहिँ माघे सङ्क्रान्ति हर चाडपर्वहरू मनाउनु पर्ने हुन्छ र नेपालको चाहिँ आज 6 तारिक ल माघे सङ्क्रान्ति नेपालमा गइसकेको र मनाइसक्नु भएको र विदेशी भूमिमा आज हामी मनाउँदैछौँ। सम्पूर्ण नेपाली दाजुभाइ तथा हाम्रो मगर दाजुभाइहरूले विशेष गरी त्यसको लागि सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु माघे सङ्क्रान्तिको।
हजुर, आज तपाईँको प्रथम वार्षिक कार्यक्रम छ होइन?
हजुर सर।
खास के कार्यक्रम हो यो? यसले के कार्यक्रम अर्थ लाग्छ? नेपाल मगर सांस्कृतिक सङ्घ भन्ने जुन कार्यक्रमको नामकरण गरेको छ, यो आयोजना गरिएको छ, यो कार्यक्रम सम्बन्धी अलिकति प्रश्न पारिदिनुहोस् न।
नेपाल मगर सांस्कृतिक सङ्घ भनेको जस्तो मगरहरूको हाम्रो पुर्खौलीहरूले चाहिँ चलाउँदै गर्दै आएको रीतिरिवाज, वेशभूषा, भाषा, कलाहरू, संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्दै चाहिँ विदेशी भूमिमा, कर्मभूमिमा रहेर पनि आफ्नो वेशभूषा, भाषालाई, कला संस्कृतिलाई, रीतिरिवाजलाई बचाउनुपर्छ भनेर हामीले 24 घन्टाको समयलाई पनि थोरै समय लिएर निकालेर चाहिँ हामीले आफ्नो संस्कृतिलाई, चाडपर्वलाई जगेर्ना गर्नको निम्ति हामीले आज माघे सङ्क्रान्ति वार्षिक उत्सव र नेपाल मगर सांस्कृतिक सङ्घको पहिलो वार्षिक उत्सव तथा माघे सङ्क्रान्तिको कार्यक्रम योजना गरेको छ र कार्यक्रममा सम्पूर्ण दाजुभाइ दिदीबहिनी पनि उपस्थिति हुनुभएको छ।
कस्तो भइरहेछ आजको प्रोग्राम?
आजको प्रोग्राम भनेपछि एकदमै होलमा रमाइलो भइरहेको छ, लबलब खचाखच भइरहेको छ र एकदमै हाम्रो कलाकार भाइ बहिनीहरूले एकदमै रमाइलो दिइराख्नु भएको छ दर्शकलाई।
हजुर, अनि जुन तपाईँको जुन माघे सङ्क्रान्तिको कुरो पनि आउँछ, माघे सङ्क्रान्ति अब गएको त नेपालको डेट अनुसार अलिकति ढिलो भइसक्यो, खासमा के व्यवस्थापन अलिकति ढिलो भएको र?
आज कस्तो भनेपछि विदेशी भूमिमा यस्तै हो, हेर्नुहोस्, हामी नेपालीलाई नेपालीको समय नै जस्तै लाग्छ होइन, विदेशमा त्यस्तै हो। टाढा टाढाबाट उपस्थिति हुनुपर्छ, जस्तै गाउँठाउँ जस्तो होइन, यो परदेशको ठाउँ हो। त्यसले गर्दाखेरि यतिकै नै भनेको समयमा कार्यक्रम सञ्चालन गर्न यतिकै नै असम्भव हुनसक्छ भन्नेको टाइममा।
हजुरको चाहिँ यहाँनिर के हुनुहुन्छ, तपाईँ सदस्य के हुनुहुन्छ यो मगर सङ्घसँग सम्बन्धित बताइदिनुहोस्।
म नेपाल मगर सांस्कृतिक सङ्घको चाहिँ अहिले जो पनि नयाँ कार्य समिति चयन गरिएको थियो, त्यसमा चाहिँ मलाई चाहिँ अध्यक्षमा नियुक्त गर्नुभएको छ सम्पूर्ण हाम्रो कलाकार दाजुभाइ दिदीबहिनीहरूले। र साथै म चाहिँ मगर सङ्घको चाहिँ इकाइदेखि लिएर केन्द्रसम्म आफ्नो कार्यभार गर्दै आइसकेको र नेपाल मगर सङ्घ इकाइको पनि अध्यक्ष हुँदै सल्लाहकार र मगर सङ्घ क्षेत्रको पनि सदस्य हुँदै अध्यक्ष तक र केन्द्रको उपाध्यक्ष तक काम गरिसकेको।
हजुर, हाम्रो सरस्वती नेपाल मगर सांस्कृतिक सङ्घ मलेसियाले चाहिँ गर्ने सरस्वती केही कामहरू के छन्, कस्तो काम गर्छ नेपाल मगर सांस्कृतिक सङ्घले चाहिँ?
नेपाल मगर सांस्कृतिक सङ्घको उद्देश्य विशेष गरी आफ्नो जातीय वेशभूषा, भाषा, कला, संस्कृतिलाई, चाडपर्वलाई जगेर्ना गर्ने र साथसाथमा विदेशी भूमिमा रहेर पनि आफ्नो अनलाइन दुनियाँ र विदेशीबाट चाहिँ आफ्नो कलालाई जगेर्ना गर्नुपर्ने र त्यस माध्यमबाट पनि दुखी पीडितलाई चाहिँ सक्दो साथ सहयोग दिने उद्देश्यले हामीले विदेशी भूमिमा रहेर हामीले एउटा संस्कृति पनि जगेर्ना होस् र विभिन्न पीडितलाई पनि सक्दो सहयोग होस् भन्ने उद्देश्यले हामीले यसरी गठन गरिएको छ। र साथै सांस्कृतिक सङ्घ गठन गर्नको निम्ति कस्तो भने चाहिँ हामी एउटा मगरहरूमा भोलि बिहान समस्या परेकोमा एक आपसमा साथ सहयोग होस्, सपोर्ट होस् भन्ने उद्देश्य र आफ्नो कलालाई चाहिँ अगाडि बढाउनलाई एक आपस मिलेरै नै अगाडि बढ्ने र बढाउने हुन्छ।
हजुर, जुन कुरा जुन नेपाल मगर सङ्घले जुन गर्ने कामहरू भएछ नेपालमा जस्तो विभिन्न क्षेत्रमा तपाईँहरूले सहयोग पनि गरिरहेको भन्ने कुरा हामीले थाहा पाएको छौँ, यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हामीले जब सुरुवातदेखि नै हामीले अहिलेको सालभरमा हामीले कैयौँ ठाउँ सहयोग गरिसकेको छ। लगभग तकरिबन स्थापनाकालदेखि नै हामीले लगभग 2 लाख 2.5 लाखभन्दा माथि नै नेपालीहरू चाहिँ पीडितहरूलाई सहयोग गरिरहेको छ। विशेष गरी हामीले अनाथ बालबालिका, सृजनशील अनाथ बालबालिकाहरूलाई जुन पुन आमाको चाहिँ आश्रममा बालबालिकाहरूलाई गरेको छ र त्यस साथै हामीले नेपालमा सगरमाथामा जानुहुने नवीन राणा मगरलाई पनि सहयोग गरेको छ र विविध ठाउँमा धेरैको छ, त्यसमा चाहिँ सबै डाटाहरू हेर्नुपर्छ। र हाम्रो चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घले स्थापना कालदेखि नै विविध पीडितलाई सहयोग गर्दै आफ्नो कलाहरूलाई अगाडि धेरै धेरै बढाउँदैछ। भर्खर जस्तै सांस्कृतिक सङ्घ विदेशी भूमिमा जन्म लिएको छ, आगामी दिन केही तीव्र हुनेछ भन्ने आशा छ र सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरूले अवश्य नै अगाडि बढाउनेछ भन्ने आशा छ।
हजुर, अब यो तपाईँहरूको जुन नेपाल मगर सांस्कृतिक सङ्घ छ, यो मलेसियामा मात्रै तपाईँहरू एकल हुनुहुन्छ कि यो तपाईँको नेपाल मगर सङ्घ, नेपाल केन्द्रीय मगर सङ्घसँग पनि तपाईँहरू सम्बन्धित हुनुहुन्छ?
मगर सङ्घ र मगर सांस्कृतिक सङ्घ एउटा भातृ सङ्गठन हो, तर हामी एक आपसमा एउटा चाहिँ हातको नखुन जस्तै हो। के अरे हामीले एक सम्मान र एक साथ हामी जसरी पनि हामी मगर नै हो है। मगर सङ्घमा कस्तो एकता र चाहिँ संस्कृतिमा कस्तो हुन्छ भने कलाहरू सङ्गीतलाई अगाडि बढाउने, चिनाउने हुन्छ। मगर सङ्घ भनेको कस्तो भनेपछि हामी मगरहरूलाई सबैलाई एकजुट गराउने, जस्तो नजानेको कुराहरूलाई कस्तो
भनेपछि नेपाल सांस्कृतिक मगर सङ्घ भनेपछि यसको भातृ सङ्घ भनौँ न होइन, के मगर सङ्घ भन्नाले चाहिँ मगर सङ्घ भइहाल्यो, त्यसभित्रको चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घ।
भातृ सङ्घ नेपाल मगर सांस्कृतिक सङ्घ भातृ सङ्गठन जस्तै कि नेपाल मगर सङ्घभित्र पनि तपाईँको भातृ सङ्गठन विद्यार्थी सङ्घ छ, तपाईँको शिक्षा सङ्घ छ, विद्या मगर सङ्घ, त्यस्तै धेरैहरू छ होइन। मगर बुद्ध सङ्घ छ, त्यस्तै धेरैहरू सङ्घहरू छ। त्यसैले गर्दाखेरि मगर सङ्घको धर्म भातृ सङ्गठन हो र भए तापनि उहाँहरूले आफ्नो राम्रो कामको लागि चाहिँ आफ्नै उसले गर्नुभएको छ, गर्न सकिन्छ। र चाहिँ नराम्रो कामलाई चाहिँ मगर सङ्घ एउटा भातृ सङ्घ ऊ भएको कारणले गर्दाखेरि उहाँले हाम्रो कुनै कुनै कमजोरीलाई चाहिँ सुधार्ने सुझावहरू दिन सक्नुहुन्छ होइन। यही भन्न चाहन्छु। मगर जताबाट पनि एउटा मगर नै हो। मगर भएर चाहिँ कोही आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्ने कला भएकोहरू हुनुहुन्छ, कोही नभएको पनि हुनुहुन्छ होइन। मगर मात्रै भएर होइन, कोही चाहिँ मगर बोल्न पनि जान्नुभएको छ, जस्तै म एउटा मगर भएर मगर भाषा जान्दैन होइन। त्यस्तै चाहिँ कोही सबै कलाकारहरू त छैन नि मगरमा पनि। त्यस्तै चाहिँ मगर सङ्घ र मगर सांस्कृतिक सङ्घ, विद्यार्थी सङ्घ, मगर विद्यार्थी सङ्घ, यस्तै धेरैहरू छ होइन। त्यसैले गर्दाखेरि
जे भए पनि सम्पूर्ण जे मगर सङ्घ भए पनि एउटै मगर हो, एउटै मगरको पहिचान हो होइन।
मगर एउटै हो, पहिचान हो।
हजुर, अनि आज तपाईँ यो व्यवस्थापन, यो आज कार्यक्रमको व्यवस्थापन समिति पनि हुनुहुन्छ है? समिति पनि के कसरी व्यवस्थापन गरिरहनु छ, के कस्तो अप्ठ्यारो बाधा अडचनहरू क्या सजिलो कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
विदेशी भूमिमा व्यवस्था गर्न र मिलाउन चाहिँ सम्भव चाहिँ एकदमै गाह्रै हुन्छ। विदेशी भूमिमा सर्वप्रथम त हामीले चाहिँ पाउँदैन र पनि हामीले एउटा समय परिस्थितिलाई मिलेर यहाँका चाहिँ विदेशी भूमिका चाहिँ जो पनि बासिन्दाहरू व्यवसायीहरूसँग सबैसँग मिलेर एउटा चाहिँ हाम्रो कलाहरू आफ्नो नेपालीहरूको चाडहरूलाई बचाउनको निम्ति उहाँहरूसँग एउटा मिले महत्त्व चाहिँ सहकार्य गर्दै हामीले रमाइलो गर्न सक्छौँ। र चाहिँ नेपालबाट आउँदा हामीलाई यो नै कि हामीलाई अनुमति त छैन, त्यसैले गर्दा नभए तापनि हामीले चाहिँ नेपाली हौँ, हाम्रो मनोरञ्जन।
आफ्नो ठाउँबाट केही गरौँ होइन, आफ्नो जातिको लागि, आफ्नो भाषाको संस्कृतिको लागि भन्ने कुरा तपाईँको।
हजुर।
अब कुरा गर्दाखेरि तपाईँले समय पनि दिनुभयो, यसको लागि तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो होइन, हामी धेरै समय तपाईँलाई वेट पनि गऱ्यौँ। तपाईँलाई समयको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। र एउटा यो माघे सङ्क्रान्ति पनि जोडिएको छ तपाईँ मगर जातिसँग, मगर जातिको महान पर्व पनि माघे सङ्क्रान्ति भनिएको छ होइन, यो बारेमा पनि माघे सङ्क्रान्तिसँग अलिकति केही बताइदिनुहोस्,
माघे सङ्क्रान्तिबारे जस्तो कि तपाईँको माघे सङ्क्रान्ति मगरहरूले चाहिँ
कसरी मनाउँछ मगरहरूले?
यस्तो मनाउनु भन्नाले तपाईँको जस्तो माघे सङ्क्रान्तिमा सरखण्डा, तरुल, गिठाहरू र साथै आफ्नो दिदीबहिनीहरूलाई बोलाएर होइन टिका दक्षिणा गर्ने, राम्रो राम्रो परिकारहरू खुलाउने होइन, इष्टमित्रहरूलाई बोलाएर त्यसरी नाचगान गरेर आफ्नो कला संस्कृतिलाई देखाएर झल्काएर त्यसरी मनाउने गरिन्छ।
हुन्छ, तपाईँले समय दिनुभयो यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु, किनभने तपाईँ आज एकदम व्यस्त हुनुहुन्छ। तपाईँले यो व्यस्त समयको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद। सम्पूर्णलाई यस टिभीलाई हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फदेखि माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामना भन्न चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद। ओके दर्शक, फेरि पनि मसँग यतिखेर कुराकानी गर्न लागि दुईजना जो कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कलाकार हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। तपाईँ दुवैजनालाई स्वागत छ, साथै झोरले पनि भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद विराज सर होइन,
सर्वप्रथम त साझा सवाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दहरूमा मेरो नमस्कार जोरले भन्न चाहन्छु।
साझा टिभी। हजुर, अलिकति तपाईँको परिचय राखिदिनुहोस् न।
मेरो बसन्ती थापा मगर हो, घर चाहिँ तनहुँ, हाल चाहिँ मलेसियामा बसिरहेको छु।
तपाईँको आज पार्टिसिपेन्ट छ है,
हजुर,
कस्तो भइरहेछ प्रोग्राम, कस्तो लागिरहेछ?
प्रोग्राम एकदमै राम्रो हो। विशेष त म गाउने मान्छे हो, तर आज चाहिँ नाच्ने पनि भयो। दुईवटा गीतमा नाचेर एकदमै
थकी थकाइ लागेको छ क्या?
त्यस पछाडि फेरि गाउने पनि छ मेरो प्रस्तुति।
ए हजुर, अनि तपाईँको बारेमा अलिकति परिचय राखिदिनुहोस् न।
Thank you Viraj sir. र यति बेला हाम्रो क्यामेरा पर्सनलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु र यति बेला हाम्रो साझा टिभी हेरेर बस्नुभएका तमाम दर्शक श्रोतालाई पनि मेरो झोरले नमस्ते। म चाहिँ काजी मगर होइन, मेरो सर्टकटमा नाम चाहिँ, अनि मेरो घर चाहिँ प्युठान जिल्ला गाउँमुखी गाउँपालिका, हाल मलेसियामा कार्यरत छु।
हजुर, तपाईँको पनि आज कलाकार हुनुहुन्छ तपाईँ त होइन, तपाईँ त पहिलेदेखि कलाकार पनि हुनुहुन्थ्यो होइन, गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ। आजको तपाईँको प्रस्तुति के रहन्छ?
हजुर, एकदमै म यो गीत सङ्गीत पहिल्यैदेखि नै मन पराउने भएको कारणले गर्दाखेरि म यो क्षेत्रमा आबद्ध छु। हुन त म त्यसरी पर्फर्मेन्सली गायक त होइन, तर पनि मैले आफूमा भएको कलालाई देखाउने कोसिस गरेको छु यो प्रवासबाट। र आज पनि छ प्रस्तुतिहरू, उहाँले त दिइसक्नुभयो होइन, एउटा दुईटा मेरो बाँकी छ,
अलिअलि बाँकी छ।
बाँकी छ अलिअलि।
मेरो एक दुईवटा बाँकी छ अझै पनि।
बाँकी छ है। हामी तपाईँको प्रस्तुति पनि हेर्नेछौँ होइन। नेपाल मगर सांस्कृतिक सङ्घ जुन अहिले कार्यक्रम छ, कस्तो लागिरहेछ, कार्यक्रम कस्तो भइरहेछ?
एकदमै रमाइलो भइराखेको छ। हाम्रा मगरदेखि गैरे मगर, गैर मगरहरू सम्पूर्ण जात जातिले हामीलाई साथ सपोर्ट दिनुभएको छ होइन। सबैजना उपस्थित हुनुभएको छ। हामीलाई यहाँसम्म हामी आउनु पनि उहाँहरूको ठुलो हात छ होइन। उहाँहरूको साथ र सपोर्ट बिना हामी मगर मात्रै असम्भव थियौँ होइन। एकदमै उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँ अलिकति यता आइदिनुहोस् न, तपाईँले चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि एकदमै राम्रो लागिरहेछ होइन। आफ्नो मगर जातिहरूको वेशभूषादेखि लिएर भाषाहरू, संस्कृतिहरू धेरै पुरानादेखि चल्दै आएको सांस्कृतिक अब नाचगानहरू प्रस्तुति भइरहेको छ र सबै जात जातिहरूले साथ दिनुभएको छ। एकदमै खुसी छु, एकदमै खुसी।
अलिकति हामी ड्रेसको पनि कुरा गरौँ। यो तपाईँको आफ्नो मौलिक पहिचान भनौँ, वेशभूषा भनौँ होइन, यो पनि मगर जातिको आफ्नै एउटा वेशभूषा छ। यो वेशभूषाबारे अलिकति खुलाउँदै गरौँ न। अलिकति मैले यहाँ देखिरहेको छु कि उहाँ चाहिँ अलिकति सुनै सुनमा हुनुहुन्छ होइन। सुनको कुरा गर्नुपर्दा मगरभन्दा मगर्नी अलिकति धनी हो र? सरी, मगर्नी भने रिसाउनुहुन्छ कि के हो?
त्यस्तो
त्यस्तो होइन, यो त अब बाउबाजेकै पालादेखि, हजुरआमाहरूकै पालादेखि चल्दै आएको गरगहनाहरूदेखि लिएर सबै पोसाकहरूमा सजिनुपर्ने यो हाम्रो रीतिरिवाज नै हो। मगरहरूको मात्र होइन, अरू जातिहरूको पनि छ सबै।
मैले चाहिँ प्रायः मगरहरू लाउरे हुन्छन् होइन, लाउरे भएपछि अलिकति सुन चाहिँ जोडायो कि भन्ने कुरा
त्यसो होइन, यो चाहिँ अब चलन चल्ती अनुसार अब हामीले पनि त्यही चलन चल्ती अनुसार गर्दै आएको।
के भन्छ तपाईँको यो माथिको जुन छ नि यो पोते भन्छु म चाहिँ, के भन्नुहुन्छ तपाईँ?
म सबैको नाम त मलाई पनि थाहा छैन, विशेष गरी यसलाई चाहिँ नौगेडी भन्दो रहेछ है, नौगेडी भन्छ।
नौवटा गेडी छ, नौवटा गेडी छ,
नौगेडी भन्नाले अब नौवटै गेडी पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ, तर पुरानो बाबुबाजेहरूको पालामा चाहिँ नौवटै गेडी त्यो
नौवटा गेडी। अहिले चाहिँ थप्या होला, 12वटा गेडी निकाल्यो।
गर्नुपर्छ होला।
अनि यो जुन छ नि तपाईँको यो माथिको के भन्छ?
माथि त मलाई थाहा छैन,
थाहा छैन है। ओके, ठिकै छ। अनि तपाईँको बारेमा अलिकति भनेपछि के भन्छ तपाईँले जुन लगाइरहनु भएको छ नि यो
यसलाई चाहिँ भाङ्रा भन्छ होइन हाम्रो, हजुर भाङ्रा भन्छ।
बाङ्गला?
अरू त अब मसँग छैन, भएको भए अरू पनि भने
अर्को पनि हुन्छ नि खुकुरीहरू, के के खुर्पाहरू हुन्छ नि होइन?
होइन, हाम्रो कछार हुन्छ होइन, धेरै प्रकारका ड्रेसहरू छ हाम्रो।
ए ठिकै छ। यो ड्रेसहरू चाहिँ तपाईँहरूले यहीँ लिनुभएको, यहीँ पाइन्छ कि नेपालबाट मगाउनुहुन्छ?
हामीले नेपालबाट मगाएको।
नेपालबाटै म
नेपालबाटै पुरै आफ्नो डिजाइनमा मगाउनुहुन्छ होइन? धेरै पहिला मगाउनु भयो, पहिल्यै लिएर आउनुभयो होला।
हामीले यो संस्था हामीले एक वर्ष भयो अहिले होइन, अहिले वार्षिक उत्सव मनाइराखेका छौँ।
एक वर्ष भयो
यो हामीले जुन कमाएका छौँ होइन, यो ड्रेसहरू आएको छ अहिले एक वर्षभित्रमै हो, धेरै पहिले भन्दा पनि एक वर्षै भयो भनौँ। अब एक वर्ष पनि भएको छैन, 3-4 महिना भयो ड्रेसहरू चाहिँ जोडेको भनौँ।
ठिक छ, ठिक छ। ड्रेसको कुरा भयो, अब भाषाको कुरा गरौँ हामी। मगर जाति, मगर भाषा पक्कै आउँछ।
मगर भाषा अब ठाउँ अनुसार बोल्ने चलन छ, फरक पनि छ होइन।
फरक।
र खास गरी अब पश्चिम प्युठान भनेको अलिकति हजुर
हजुरको प्युठान, हजुरको
मेरो तनहुँ।
अलिक
तनहुँ र प्युठानमा कतिको भाषा फरक छ त?
भाषा धेरै फरक छ, धेरै फरक पनि छ।
तपाईँले बोलेको उहाँले बुझ्नुहुन्छ?
बोल्नै पर्छ है फेरि,
बोल्नै पर्छ, बोलिदिउँ न त होइन। अब जोरले भने नमस्कार है।
हजुर त्यो त सबैको प्रायः नै मिल्छ, तर अन्य अन्य कुराहरू अलिकति
जोरले त सबै
ए के छ खबर भन्नाले के भन्नुपर्छ?
मिल्दैन। अहिले खबर भन्छ
हिले खबर भन्छ।
यसले खबर भने के छ खबर भनेको?
हजुर, उस्तै उस्तै नै हो।
ए ल ठिकै छ, रमाइलो कुराकानी। अब तपाईँहरू एकअर्कामा एउटा सिङ्गर पनि हुनुहुन्छ है, एउटा आफ्नो सिर्जना निकालिसक्नु पनि भएको छ। हामी तपाईँहरूको एउटा गीतलाई पनि सुन्नेछौँ। मगर गीत सम्भव छ? मगर गीत भाषाको भनौँ या तपाईँको जुन मगर भाषामा एउटा जुन एउटा राम छ नि, जय मगर जय मगरात भन्ने यो गीत सकिन्छ हामी?
मगर गीत त मैले अहिलेसम्म
सम्भव छ?
उहाँबाट सम्भव छ कि मबाट अलि असम्भव नै होला,
होइन
जति सक्छ जति सक्छ, पुरै भएन होइन, जय यो जति दुईजना मिलेर।
टराई
होइन, हजुर गर्नुहोस्, मलाई त त्यो मैले
होइन। मलाई
ओके ओके, ठिकै छ, केही छैन।
सुनेको छु, तर मगर गीतहरूमा खासै ध्यान।
ओके ओके ओके, ठिक छ ठिक छ ठिक छ। अब के गरौँ भनेदेखि अब हामी तपाईँहरूकै आफ्नो एउटा जुन एउटा सिर्जनालाई सुनौँ, जुन तपाईँको एउटा गीत सङ्गीत होइन, उहाँको गीत सङ्गीत पालै पालो को गाउने पहिला?
हुन्छ, लेडिज फर्स्ट।
ओ लेडिज ल।
मेरो नि यहीँ मलेसियामा आएर रेकर्डिङ गरेको। गाउन त मैले 3-4वटा गीत गाएको छु होइन। अब म्युजिक भिडियो चाहिँ नेपालमै भएको हो। म एउटा गीत त्यो गीतहरूमध्येमा एउटा गीत सुनाउन चाहन्छु।
हे भन्दिन म कालो र गोरो स्वाभिमानी नेपाली होस् छोरो, मेरो मनको राजा, मेरो मनको राजा कहाँ होला थाहा छैन, भेट हाम्रो भा छैन, ए भिडमा खोजौँ कि एउटालाई आज।
भेट्नु भएको छैन साँच्चै? खोज्नु भएको भएन पहिलो कुरा। अनि बिजी भएपछि खोज्नु पऱ्यो नि त,
नेपालमै भएको भए त खोज्ने थियो होला, परदेशको ठाउँमा अलिक बिजी भइन्छ।
अलिकति कता कता बिजी भएर नभेटेर छिटै भेट हुन्छ होला सायद होइन। तपाईँको बारेमा अब तपाईँको गीत सुन्नु होला है, कुन गीत सुनाउनुहुन्छ तपाईँले? मैले सुनेअनुसार तपाईँले राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ होइन, मैले सुनेको।
हजुर, मैले सुरुमा निकालेको गीत, त्यो गीतले नै हो मलाई सङ्गीत फिल्डमा अलिकति लाग्नुपर्ने रहेछ, मैले पनि केही गर्छु भन्ने हिसाबले लागेको होइन।
कुन गीत सुनाउनुहुन्छ?
त्यही गीत म एक टुक्का सुनाउँछु। धन हेऱ्यौ कि कम देख्यौ रूपमा, ढोका रहेछ मायाको उपमा, रुँदै हिँड्छु सुनसान बनैमा, ओइ सानो बसेर नि भएन निस्तुरीमा, खै के रहेछ रहस्य पापी धनैमा। Thank you.
Okay, ठिक छ, एकदमै राम्रो गीतहरू सुनाउनु भयो। अब माघे सङ्क्रान्ति कुरा गरौँ, माघे सङ्क्रान्ति कसरी मनाउनु भयो? अहिले त माघे सङ्क्रान्ति गइसकेको छ भनौँ, फेरि मनाइरहेको छु भनौँ, गए पनि मनाइरहेको छु। अब परदेशमा यस्तै हो होइन, कसरी मनाउँदै हुनुहुन्छ?
नेपालमा भएको भए त माघे सङ्क्रान्ति गइसक्यो भनौँ होइन, अब परदेशको ठाउँमा हो, समय मिलाएर मनाउने कोसिस गर्दैछौँ हामी, मनाइराखेको पनि छौँ माघे सङ्क्रान्तिहरू। अब सेलरोटीहरू पोलेर, अब तरुलहरू उसिनेर अचार बिचार सबै थोक सबै प्रकारको हुन्छ, बाँडिराखेकै छौँ हामी।
सेलरोटी, तरुल अनि अचार विचार होइन, यस्तै यस्तै माघे सङ्क्रान्ति भन्नाले यही कुरा आउँछ।
हजुर हजुर, विशेष गरी माघे सङ्क्रान्ति पुर्खौँदेखि मान्दै आएको तरुलहरू, अब वन जङ्गलमा पाउने तरुल भ्यागुरहरू यस्तै हो,
तपाईँ
त्यही नै हो। अब नेपालमा भएको भए आफ्नो फ्यामिलीसँग भइन्थ्यो होइन, साथीभाइसँग हुन्थ्यो, हरेक कुराहरू अलिकति फरक हुन्थ्यो होइन। यहाँ अब हामी प्रवासमा छौँ, त्यो भएको कारणले पनि अलिकति समय मिलाउनु पनि पर्यो होइन। त्यसले गर्दाखेरि हरेक कुराहरू जुटाउन पनि हामीलाई एकदमै गाह्रो नै भयो होइन। र पनि आज सम्भव भयो भनौँ, माघे सङ्क्रान्ति मनाइराखेका छौँ, अझै पनि निरन्तर छ।
यसरी हामीले तपाईँलाई यसरी जुन मगर वेशभूषा, मगर एउटा चालचलन संस्कृतिको बारेमा अगाडि ल्याइरहँदा अहिले देशभरिबाट हेरिरहनु भएको जति पनि मगर जातिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँकोहरूको सन्देश के रहन्छ?
खासै त्यस्तो सन्देश त भन्नुपर्दा केही पनि छैन र अन्य विविध देशहरूमा पनि होइन धेरैले मनाउनुहुन्छ माघे सङ्क्रान्तिहरू होइन।
मनाइराख्नु भएको छ।
हाम्रोभन्दा बेस्ट तरिकाले मनाउनुहुन्छ। हामी भर्खर स्थापित भएको हो, गत वर्ष स्थापित भएको कारणले पनि हाम्रो धेरै कमी कमजोरीहरू छन्, सरसामानहरू त्यस्तै छ
कार्यक्रमहरूमा हामी भर्खर स्थापित भएको भने हामी पहिलादेखि मनाउँदै आइरहेको हो नि त होइन।
एकदमै। त्यो भएको कारणले गर्दाखेरि जे समग्र रूपमा सबैलाई माघे सङ्क्रान्तिको शुभकामना होइन, ढिलै भए पनि, र सबैले मनाउनु होला राम्रोसँग।
तपाईँको?
हजुर त्यही हो, विदेश सबै देशमा मनाइराखेकै छ, मनाइराखेकै हुनुहुन्छ सबै। अब हामी पनि आज मनायौँ, हुन त विदेशको ठाउँमा टाइम पनि मिल्दैन, टाइम मिलाएर मनाउने कोसिस गर्दैछौँ, मनाउँदैछौँ, रमाइलो गर्दैछौँ। र सबै देशमा दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पुर्खौँदेखि चलिआएको हरेक चाडपर्वहरू, माघे सङ्क्रान्ति मात्रै नभइकन अरू चाडपर्वहरू र मगर जाति मात्र नभइकन सबै जात जातिको धर्मदेखि लिएर रीतिरिवाज सबै कुरा राम्रोसँग मान्नुहोला, सबै कुरालाई समान रूपमा समान व्यवहारले गर्नुहोला, यही भन्न चाहन्छु।
तर अहिले कतिपय पुस्ता, अहिलेको पिँढी भन्ने जुन युवा वर्गहरू छ उनीहरूले चाहिँ आफ्नो संस्कारलाई बिर्सेर होइन पश्चिमीकरणतिर गइरहेको, आफ्नो वेशभूषालाई त्यति मतलब नगरिरहेको, उहाँहरूप्रति चाहिँ जुन तपाईँले जुन अहिले आफ्नो संस्कार बचाइरहनु भएको छ, के सन्देश छ?
त्यही नै हो, हामीले यो अवस्था आइरहँदा होइन मगरहरूको हरेक लाउने कपडादेखि लिएर होइन, अनि बोल्ने भाषादेखि लिएर मनाउने चाडपर्वहरू अहिले अलिकति हाम्रो मगर दाजुभाइहरूले चासो नदिएको हो कि भन्ने हेतुले नै हामीले यो संस्था खोलेको हो होइन। र यो यहाँबाट पनि प्रवासमा पनि नेपालीहरूले माघे सङ्क्रान्ति आफ्नो भाषा, कला, संस्कृति बचाउन यति योगदान गरेको छ भने नेपालमै भएर हामी किन नगर्ने भन्ने सन्देश पुगोस् भन्ने नै हो हाम्रो मूल।
एउटा युवा वर्गले आफ्नो संस्कृति जोगाउन, आफ्नो वेशभूषा, आफ्नो जातित्वको अस्तित्व राख्नलाई चाहिँ युवा वर्ग कतिको भूमिका रहन्छ भन्ने मेरो क्वेसन।
भूमिका एकदमै रहन्छ। अब युवावर्गले विशेष गरी त आफ्नो भाषाहरू हुन त अब गाउँघरमा प्रायःजसो भाषा मगर भाषा गाउँघरमा बोल्नुहुन्छ हजुरबाउ हजुरआमाहरू, आमा बुवाहरू। अब सहर बजारतिर पढाइको सिलसिलामा छोराछोरीको भविष्य देखेर सहर बजारतिर झर्ने, अब अरू त त्यति भाषाहरू पनि आउँदैन, सिकाउन पनि समय नपुगेको हुनसक्छ र सिक्दै जानुहुन्छ पक्कै पनि आफ्नो रीतिरिवाजलाई अवश्य नै अँगाल्नुहुन्छ सबैले।
हजुर, हामी अलिकति अन्तिम अन्तिममा नै छौँ, यो कार्यक्रमको हामी अलिकति अन्तिम गर्दैछौँ। जाँदा जाँदै दुईजनाको स्वरमा एउटा कुनै पनि गीत सुन्छौँ, जुनै भए पनि हुन्छ। सल्लाहले मजाले सल्लाह गर्नुहोस् अनि दुईजना स्वरमा एउटा ल जुन भए पनि हुन्छ।
छोटो
म सुरु गरौँ कि हजुर सुरु गर्नुहुन्छ?
एउटा दोहोरी
जुन जति सुरु गर्नुहुन्छ स्वर थप्दै भइहाल्यो। उहाँलाई गाह्रो नपार्नुहोस् फेरि।
हे तिम्रो माया मनमा साह्रो भो, परदेशको ठाउँ भेट हुनै गाह्रो भो, बोले हुन्छ बरु मुख फोरेर, लुकी लुकी नहेर मायाले। यो मलाई त्यति आउँदैन।
हावा लाग्यो होला, हावा एकदमै लागिरहेको छ।
खुसु खुसु दिल मात्रै चोरेर,
मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
मायाले खुसु खुसु दिल मात्रै चोरेर। हे बसन्तीले के भन्न खोज्यो र मलाई छोडी अर्कैलाई रोज्यो र, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। Thank you.
ल यताबाट खत्रै आयो।
हे वचनले साह्रै मन छुने, किन होला भेटघाटै नहुने, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ओके, अरू छ कि यति गरौँ?
यति गरौँला।
ओके, हुन्छ। तपाईँहरूलाई समय र संवादको लागि अनि यो जुन तपाईँलाई समय दिनुभयो यसलाई तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो क्यामेरा पर्सनलाई पनि धेरै धन्यवाद। र यति बेला हाम्रो साझा टिभी हेरेर बस्नुभएका आम दर्शक, हाम्रो साथीभाइ, दाजुभाइ होइन, आमा बुबाहरू सबैलाई हार्दिक नमस्कार। Thank you.
हजुर हजुर, तपाईँलाई पनि धेरै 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 धन्यवाद। उहाँ क्यामेराम्यानमा हुनुहुने दाजुलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई समय हजुरहरूसँग भेटघाट गरेर बोल्न पायो, खुसी लाग्यो, एकदमै खुसी लाग्यो। र हामी परदेशका ठाउँमा छौँ होइन, नेपालमा रहनुहुने अथवा अरू अन्य देशहरूमा रहनुहुने सबैजनालाई शुभ, एकदम शुभ दिन रहोस्। म यही चाहन्छु।